कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। एक थोपा रगतले बदलिन सक्छ पुरै राजनीति, एक कलम मसीले कोरिन सक्छ नयाँ समाजको चित्र, यही एउटा कविताले तहस नहस बन्न सक्छ कायरहरूको सत्ता। मलाई यी शब्दहरू कुनै विद्रोहीको बन्दुकबाट निस्कने बुलेटभन्दा शक्तिशाली लाग्छन्। मेरो यस सहरमा भेट भएको पहिलो कवि हुन् केशव निमेष। आजभन्दा करिब 21 वर्ष अघि भेटिएका थियौँ हामी एकअर्कासँग। हामी सँगै झरीमा रुझेका छौँ, सुखमा हाँसेका छौँ, दुःखमा सँगै रोएका छौँ। तर उनको कविताको तागतबारे म बेखबर रहेछु। किताब प्रिन्टमा गएपछि मात्र जानकारी पाएँ कि केशव निमेषको कविता सङ्ग्रह आउँदैछ। म छक्क परेँ, यति ठुलो कुरा कसरी लुकाए, फेरि कसरी लुकाए। खैर जे होस्, सङ्ग्रह निस्कियो, म गदगद भएँ। फेरि पनि मित्रलाई बधाई दिन चाहन्छु। आज हामी यसै सङ्ग्रहको सेरेफेरोमा रहेर विद्वान वक्ताहरूसँग छलफल गर्नेछौँ। कार्यक्रमको सञ्चालनको क्रममा मबाट केही त्रुटि हुन सक्छन्, त्यसको लागि अग्रिम रूपमा माफी माग्दै कार्यक्रमलाई यसरी अगाडि बढाउँछु। इतिहासको अँध्यारोमा खनिएका थिए तिम्रा यात्राका डोबहरू, इतिहासको अँध्यारोमा खनिएका थिए तिम्रा यात्राका डोबहरू, दुःखदायी मूर्छनामै इतिहासको शिलान्यास गरिएको थियो तिम्रो राजप्रसादको। तर आज सबै थोक बदलिएको छ महाराज, समय बिउजिएको छ इतिहासको मूर्छनाबाट। यिनी हरफहरू हुन् आदरणीय व्यक्तित्व कवि तथा समालोचक डाक्टर अमर गिरीज्यूका। उहाँको घाम सेक्ने पहाड, तर पनि हामी जीवित छौँ, दुसाध्य समय, शब्दहरूको बीचमा, समय संवाद जस्ता बलशाली कविता सङ्ग्रहहरू प्रकाशित भएका छन्। मैले उहाँको बारेमा यहाँ धेरै व्याख्या गरेँ भने त्यो मेरो दुष्प्रयास मात्रै हुनेछ। म त्यो दुष्प्रयास अहिले गर्न चाहन्न। अब ढिला नगरी नेपाली प्रगतिशील साहित्यका विराट व्यक्तित्व डाक्टर अमर गिरीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कहिले आगो भरभराएको सुन्यौ मनसरा, कहिले आगो भरभराएको सुन्यौ मनसरा, आफूले चिरेको दाउरा अरूले बालेपछि आगो आफ्नो हुँदैन मनसरा, आगो आफ्नो नहुनेको उज्यालो आफ्नो हुँदैन मनसरा, उज्यालो आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मनसरा, आगोको आवाज सुन्यौ मनसरा, आगो बोलिरहेछ। यी शक्तिशाली कविताका हरफहरू हुन् कवि निभा शाहका। वर्गीय तथा महिला मुद्दामा केन्द्रित कविता तथा लेखनका निमित्त सुपरिचित कवि निभा शाह लामो समयदेखि कविता लेखनमा सक्रिय हुनुहुन्छ। उहाँको इन्कलाब जिन्दाबाद, कालापानीकी द्रौपदी र मनसरा गरी तीनवटा चर्चित कविता सङ्ग्रह प्रकाशित भएका छन्। आदरणीय दिदी निभा शाहज्यूलाई म मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले दिदीबाट सुरु गरेँ। दिदी, पछिल्लो पटक मनसरासँग कहिले भेट भयो? अहिले मनसरा कहाँ हुनुहुन्छ?
ए, म तपाईँको भेट भन्नुभयो?
मनसरा, हजुरको कविताको पात्र मनसरा।
ए, मनसरासँग कता कता भेट भयो, भेट भइरहन्छ। त्यो कविता पनि हो कि मृत्युगञ्जको मनमा पनि हुनुहुन्छ मनसरा।
म आधिकारिक क्वेसन सोध्छु, यो मेरो गुनासो मात्रै थियो दिदीसँग। तिमी यति मात्र ज्याला ल्याऊ जुन ज्यालाले तिम्रो तनमा प्राण अड्किराखोस्। तिमी यति मात्र ज्याला ल्याऊ जुन ज्यालाले तिम्रो तनमा प्राण अड्किराखोस् र तिमी बन बधुवा मजदुर। तपाईँले सेतोपाटी.कममा सेलीको यही स्वतन्त्रताको नकाब कविता पढेपछि आफू पहिलोपटक सचेत रूपमा बौलाएको कुरा गर्नुभएको छ। कतिपयले त्यो कविता पढ्नुभएको पनि होला। आज हामी तपाईँकै मुखबाट प्रत्यक्ष सुन्न चाहन्छौँ, सेलीका अन्य रचनाका तुलनामा कमजोर मानिने यस कवितामा तपाईँले त्यस्तो के भेट्नुभयो र तपाईँ बौलाउनुभयो?
कुन चाहिँ कविताको सन्दर्भ?
स्वतन्त्रताको नकाब।
स्वतन्त्रताको नकाब त सेलीको कविता होला, मेरो होइन, अनुवाद कविता।
अनुवाद कविता त्यो पढेर हजुर बौलाएको कुरा गर्नुभएको छ त्यसमा होइन, के भेट्नुभयो त्यो कवितामा त्यस्तो?
ए, ए, उहाँले त्यो कवितामा के भन्नुहुन्छ भने, तिमी तबसम्म दास हुन्छौ जबसम्म दासताको सिक्रीलाई चोराउँदैनौ। तिमीलाई यसरी दास बनाइएको छ, जसरी घोडाका नेल लागेका छन् त्यसरी नै दास बनाइएको छ। र त्यो भनेको भएर मलाई एकदम छुयो कि त्यो कुराले, होइन? जबसम्म हाम्रो वैचारिक स्वतन्त्रता हुँदैन हामी दास नै हुने रहेछौँ भन्ने लाग्यो भनेको मैले।
मृत्युगञ्जको मौनतामा कविताको त्यो शक्ति भेटिन्छ कि भेटिँदैन जुन कविता पढेर हजुर बौलाउनु भएको थियो?
भेटिन्छ।
भाइको कवि केशव निमेशजीको कवितामा पनि भेटिन्छ त्यस्तो कुराहरू। अनि ससाना कुराहरू पनि ल्याउनु भएको छ कि उहाँले। जस्तो उहाँको मलाई सबैभन्दा छोएको चाहिँ कविता के हो भने मैले यहाँ लेखेकी पनि छु, दुईटा पक्षमा राख्छु है। उहाँको पलायन एक भन्ने कविता छ यो मृत्युगञ्जको ममताभित्र। यसमा चाहिँ उहाँले के भन्नुहुन्छ भने, आँगनमा ढकमक्क फुलेका फुलहरू हेर्ने कोही छैनन्, हेर्ने कोही छैनन्, टिप्ने कोही छैनन्, किनकि ती आँखा र हातहरू रेगिस्तानको कठोर घाममा डढिरहेछन्। यो हाम्रो देशको एकदमै जल्दो बल्दो समस्या हो कि, र यो समस्या किन भइराखेको छ त? यसले त धेरै समस्या जन्माएको छ नि त, होइन? यो कविता पढेपछि मलाई के लाग्यो भने कवि निमेशजीले राजनीतिक पाटो बुझ्नु हुँदो रहेछ भन्ने लाग्यो कि आन्तरिक पाटो। यसले धेरै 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 प्रश्नहरूलाई समेट्छ कि जनताका, जस्तो यसमा रातको बाकसको कुरा पनि छ। अनि मलाई के लाग्यो भने यो कविता पढेपछि र अर्को कविता पनि, यो दुईटा जोड्यो भने अनि कविता मैले हजुरहरूको समक्ष सहजीकरण गर्न मलाई सजिलो हुन्छ यो कविताले। अब यो देशको पाटोमा समेटियो होइन। अनि अर्को चाहिँ विश्व राजनीतिसँग समेटिन्छ अर्को कविता। त्यो कविताको शीर्षक हो बजारको चर्चित सोती। कविताको पेज नम्बर हो 37 है। अनि त्यसमा के छ भने, सडक किनारामा एउटी निरही गरिब आमाले सातु पानीमा बच्चाको भोक छोपिरहेकी छे र त्यसको ठिक माथि आकाशमा बिल गेट्सको फिलान्थ्रोपी उडिरहेछ। यो चाहिँ विश्वको समस्या हुन्छ होइन। दुईटा पाटो म हजुर समक्ष राख्छु है। अनि हामीले के गर्छौँ भने हाम्रो त्यसमा उजागर भइराखेको छैन कि म पनि, मेरो पनि कमजोरी छ त्यसमा, म चाहिँ जान्ने भनेको होइन होइन। जस्तो भोकको जुन कुरा गरेको छ नि, जस्तो बिल गेट्सको भनेको मतलब उपकारको पोको भन्नुहोस्, राहतको सामग्रीको पोको भन्नुहोस्, यहाँ एउटा गरिब महिला बसिराखेकी थिए, गरिब बच्चाहरू छन् होइन, माथिबाट धनी मान्छेहरूको युएनको पोको समस्या हल भएको छ त विश्वमा भोकमरीको भएको छैन। विश्वमा मैले अघि भर्खर हेरेँ है, नेटमा सर्च गरेँ, विश्वमा प्रत्येक मिनटमा 11 जनाको मृत्यु भोकले हुन्छ होइन। अनि त्यसले मलाई कविता सुनेको हो कि। अनि विश्वमा प्रत्येक मिनटमा कुपोषणले 5 देखि 14 जनाको मृत्यु हुन्छ। अहिले म बोलिराखेको समयमा कतिजनाको मृत्यु भइसक्यो, म बोल्दा बोल्दै कतिजना मरिसक्यो भोकले, कुपोषणले करोडौँ जनाको मृत्यु हुन्छ विश्वमा। अनि हामी यो पक्षमा, यो वर्गीय समस्या हो, सबैको, सबै जातिमा समस्या छ, यो विश्वको सबै देशमा यो समस्या छ भोकमरीको, र यसलाई वर्गीय समस्या भनिन्छ। यो प्रमुख समस्या हो, सबै देशको मेरुदण्डको समस्या हो होइन। करोडौँ जनता मर्नु भनेको चाँचुने समस्या हो, तर कुनै पनि मिडियाले उठाउँदैन यो समस्या। कवितामा उठाएको छ, त्यसको लागि धन्यवाद होइन कविज्यूलाई। अनि किन उठाइँदैन त? हामीलाई के चेतनामा हाम्रो राखिएको छ भने हाम्रो दिमागलाई बन्ध्याकरण गरिएको छ कि होइन। दासहरूलाई के बनाइन्छ? बन्दी मात्रै बनाइन्छ। बन्दी बनाइएको भएको भएर नै स्पार्टाकस जन्मिने कि बन्दी दिमाग त फड्को हाल्छ कि जब दिमागमा बन्ध्याकरण हुन्छ नि त्यो दिमाग जाँदैन कि अगाडि, चिर्न सक्दैन, त्यसले दासतालाई चिरेर स्वतन्त्रतामा जान सक्दैन होइन। त्यसैले अब हामीले के सोच्छौँ भने सडकमा ढलेका, गोली खाएर ढलेका मृत्युहरू मात्रै मृत्यु हुन् भन्ने हामी हेर्छौँ कि त्यस्तो होइन। सत्ताको भोगको गोली खाएर ढलेका मृत्युहरू पनि मृत्यु र ती मृत्युहरू सरकारले गरेको मृत्यु हत्या हो, र ती मृत्युहरू सरकारले, राज्य सत्ताले गरेको हत्या हो नि त। विश्वभरिमा भोकले जब मर्छ, कुपोषणले जब मर्छ, सिटामोल नपाएर जब मान्छे मर्छ, हामी त्यसमा चुप छौँ, सारा मिडियाहरू चुप बस्छ, प्रमुख मुद्दामा चुप बस्छ होइन। त्यो समस्या उहाँले उठाउनु भएको छ, यसको लागि धन्यवाद भन्न खोजेको हो। अनि युएनले किन समस्याको हल गरिराखेको छैन, युएनएफले किन समस्याको हल गरिराखेको छैन, त्योमा पनि हामीले त्यसको पनि यहाँ त्योबाट भनेको त कविताले जब प्रश्नहरू जन्माउँछ नि त्यो कविता सफल कविता हो कि, जब कविताले सामाजिक मुद्दा रोक्छ नि त्यो कविता सफल कविता हो कि।
त्यसैले यसमा पनि राम्रो छ उहाँ कविज्यूको है। अनि मैले अघि कविता भनिहालेँ, देशको हाम्रो प्रमुख समस्या होइन, हाम्रो देश त अब दास उत्पादन गर्ने ठाउँ जस्तो भएको छ होइन, त्यो मुद्दामा उहाँले विशेष जोड दिनुभएको छ।
हुन्छ दिदी, हजुरसँग पछि जोडिनेछु।
ल,
अहिले हाम्रो डाक्टर अमर गिरीज्यूतर्फ जान्छु म। बिहान दिउँसो साँझ जुनसुकै बेला होस्, बिहान दिउँसो साँझ जुनसुकै बेला होस्, घेरिएको हुन्छ स्त्रीहरूले गाउँ माझको इनार। दिन सुरु इनारबाट रात इनारमै पर्छ, घर इनार, इनार घर, बाटो नापिरहन्छन् स्त्रीहरू। वर्षौँदेखि, वर्षौँ वर्षदेखि देखिरहेछु म यो सबै इनारभन्दा गहिरो पीडा, इनारको पानीभन्दा धेरै आँसु, उफ कसरी सहन्छन् स्त्रीहरू। बिहान दिउँसो साँझ त्यो इनारमा घेरिने स्त्रीहरू र त्यो इनारको सम्झना आउँछ कि आउँदैन?
नेपाली स्त्रीहरूमाथिको पीडन व्यक्त गर्छ। समसामयिक कविता समकालीन यथार्थलाई व्यक्त गर्ने कविता हो। समकालीन यथार्थका विविध पाटाहरू छन्, पाटाहरूलाई पक्षहरूलाई अभिव्यक्ति। समकालीन यथार्थका विभिन्न पक्षलाई समकालीन नेपाली कविताले अभिव्यक्ति दिँदै आएका छन्। मेरो त्यो कविता पनि त्यसकै उदाहरण हो। हामी केशव निमेशजीका कविताहरूको चर्चा गर्न यहाँ उपस्थित छौँ। केशवजीको यो पहिलो कविता सङ्ग्रह हो। एक दशक जति भयो उहाँले कविता लेख्न थालेको। एक दशक भनेको धेरै समय होइन, कविता लेखनका हिसाबले यसलाई धेरै समय मानिन्न। मैले आफैले कविता लेखनमा 50 वर्ष बिताएको छु। 50 वर्षदेखि म आफू निरन्तर कविता लेखनमा सक्रिय छु। त्यस हिसाबले हेऱ्यो भने एक दशकको समय केही पनि होइन, तर एक दशकको समयभित्र उहाँले जे जस्ता कविता लेख्नुभएको छ ती कविता गजब लागेका छन्। यति छोटो समयमा एउटा युवाले यति मिठा कविताहरू लेख्न सक्दो रहेछ, यसले उहाँको प्रतिभाको परिचय दिन्छ, उहाँको काव्य सामर्थ्य, काव्य प्रतिभाको परिचय दिन्छ। निरन्तर साधनारत भइकन अगाडि बढ्ने हो भने उहाँले नेपाली कवितामा गहकिलो हस्तक्षेप गर्न सक्नुहुन्छ भन्ने मेरो आफ्नो बुझाइ। यदि उहाँले आफ्नो सामर्थ्यलाई बढाउनु भयो भने, आफूलाई परिष्कृत गर्नुभयो भने, मैले उहाँसँग अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि पनि भनेको छु, एउटा उदयमान स्रष्टाका निम्ति तीन चारवटा कुरा धेरै महत्त्वपूर्ण हुन्छन्। बिना पूर्वाग्रह स्रष्टाले ती कुराहरूलाई आत्मसात गर्न जरुरी छ। एउटा भनेको कविताको शास्त्रीय अध्ययन गर्नु। अहिले यहाँ धेरै लेख्ने मान्छेहरूमा विधागत चेतना पनि छैन। कथा लेख्ने मान्छेले कथा के हो थाहा पाउनु पर्यो नि त, उपन्यास लेख्ने मान्छेले उपन्यास के हो थाहा पाउनु पर्यो, कविता लेख्ने मान्छेले कविता के हो थाहा पाउनु पर्यो। विधागत सचेतता चाहियो। कविताको आफ्नो इतिहास छ, त्यसबारेका विभिन्न मत सम्मतहरू छन्, त्यसको विकासको प्रक्रिया छ, कविता सम्बन्धी सिद्धान्तहरूको निर्माण भइकन आएको छ। एउटा कविले, एउटा स्रष्टाले जो कवितामा समर्पित भइकन अगाडि बढ्न चाहन्छ, उसले आवश्यक कुरा जान्न जरुरी छ। प्रोफेसरका निम्ति अलि धेरै चिज चाहियो, जसले कविता पढाउँछ युनिभर्सिटीमा, कविताका बारेमा शोध गर्छ, गराउँछ, लेख्छ, त्यसले कविताका बारेमा धेरै जान्न जरुरी हुन्छ। तर एउटा कवि जो समर्पित छ आफ्नो कविताका क्षेत्रमा, त उसले पनि कविताको शास्त्रीय ज्ञान, आधारभूत शास्त्रीय ज्ञान राख्न जरुरी छ। हामीले राम्रा कविहरू हेऱ्यौँ भने ती कविहरूको कविताको बारेमा गजबको ज्ञान पाइन्छ। नेपाली साहित्यमा देवकोटालाई हेर्नुहोस्, देवकोटाको कविता सम्बन्धी बडो गहिरो ज्ञान थियो। त्यो ज्ञान बालकृष्ण समूहमा पनि थियो, त्यो ज्ञान लेखनाथमा पनि थियो, त्यो ज्ञान दासु शशीमा पनि थियो, विजय मल्लमा पनि थियो। हामीले आफ्नो क्षेत्रमा असाध्यै राम्रो योगदान गरेका स्रष्टाहरूलाई हेऱ्यौँ भने त्यो पाइन्छ। मेरो एउटा आग्रह। दोस्रो भनेको कविता लेख्ने कविले अरूका कविता पढ्नु, अरूका कविता पढ्नु, छानेर पढ्नु, अग्रजहरूका समकालीनहरूका सुन्दर कविताहरू पढौँ। ती सुन्दर कविताहरूले हामीलाई लेख्न मात्रै प्रेरित गर्दैनन्, कविता सुन्दर कस्तो भएपछि हुँदो रहेछ भन्ने दृष्टि पनि प्रदान गर्छन् त्यसले। जस्तो भोपीका सुन्दर कविता पढ्यो भने मलाई त्यस्तो अनुभूति हुन्छ, विजय मल्लका सुन्दर कविता पढ्यो भने मलाई त्यस्तो अनुभूति हुन्छ, बासु शशीका, बैरागी गाइलाका या अरू पनि थुप्रै छन्। अलिक पछितिर आउनुभयो भने मभन्दा मेरा पनि अग्रज कवि हुनुहुन्छ विमल लिबा, धेरैको नाम लिन सकिन्छ। उनीहरूका कविता पढ्यो भने त्यो कविताले सुन्दर कविता कस्तो हुन्छ र कसरी लेख्न पर्छ भन्ने दृष्टि पनि त्यसले प्रदान गर्छ। त्यसैले यो कुरा पढौँ भन्ने मलाई लाग्छ। र तेस्रो कुरो र सायद सबभन्दा महत्त्वपूर्ण कुरा हो समृद्ध जीवन अनुभव। कविता अनुभवको कलात्मक। तपाईँहरूलाई मैले मुक्तिबोधको भाषामा भने ज्ञानात्मक संवेदना, संवेदनात्मक ज्ञानको प्रक्रियाबाट कविता लेखन अगाडि बढ्छ र त्यो कविता सजीव हुन्छ। कविता बिम्बको भाषा पनि हो, कविता संवेदनाको भाषा पनि हो, कविता अनुभूतिको भाषा पनि हो, कविता कल्पनाको भाषा पनि हो। त्यसले भावलाई, विचारलाई बडो सजीव ढङ्गले सम्वहन गर्नु पर्यो। त्यसैले जीवन अनुभवलाई समृद्ध गर्ने। मैले यो निमेषका कविताहरू पढ्दाखेरि उहाँ त भर्खरकै युवा हुनुहुन्छ, तर कविताको विषयवस्तुमा जो विविधता मैले पाएको छु त्यो विविधता बडो उहाँको प्रशंसा गर्न लायक पक्ष छ। उहाँको उमेर अनुसार अब अलिक दिनहरू बिताउँदै गएपछि जीवनमा अलि धेरै अन्डर ठक्कर खाँदै जाँदाखेरि त अनुभवको विपुल सङ्ग्रहालय हामीसँग हुन्छ, तर उहाँ त भर्खरकै युवा हुनुहुन्छ। तर कविता पढ्दै पढ्दै गयो भने कतिपय ठाउँमा त म जस्तो पुरानो कविलाई पनि ईर्ष्या ईर्ष्या जस्तो लाग्यो, कति राम्रो यहाँ छन् केही कविता, म पछि त्यो भनौँ न, केही कविता छन् त्यस्ता। अनुभूति बडो तीव्र छ, संवेदना बडो गहिरो छ, बडो कल्पनाशीलता पनि छ, माटोप्रति समाजप्रति त्यत्तिकै जिम्मेवारी बोध पनि छ। मेरो घाँटीमा समस्या छ, यो कहिलेकाहीँ यहाँ मेरो दुख छ, त्यो बल्झिन्छ कहिलेकाहीँ यसरी बोल्दाखेरि। त परिवर्तनको स्वप्न छ कविता। समकालीन नेपाली कविताको एउटा महत्त्वपूर्ण विशेषता भनेको परिवर्तनको स्वप्न हो। विसङ्गतिप्रति, विकृतिप्रति, अँध्यारोप्रति, कुरूपप्रति, चाहे त्यो राजनीतिक क्षेत्रको होस्, चाहे सामाजिक क्षेत्रको होस्, चाहे सांस्कृतिक क्षेत्रको होस् या जीवन र जगतका अन्य क्षेत्रका हुन्, त्यसप्रति तीखो व्यङ्ग्य र परिवर्तनको आग्रह, परिवर्तनको स्वप्न समकालीन नेपाली कविताका विशेषता हुने। समकालीन राइटिङ भनिकन नेपालको सन्दर्भमा मात्रै होइन, विश्वको सन्दर्भमा पनि हामीले यी कुरालाई महत्त्वपूर्ण विशेषताका रूपमा लिन्छौँ। सायद मैले नाम बोलेँ क्या होइन, तपाईँको थप प्रश्न के थियो कि भन्नुहोस्।
थप प्रश्न दाजुलाई मेरो थप प्रश्न छ। गाउँघर अफ्रिकाका कवि आहुति, जससँग तपाईँले मञ्च साझा गर्नुभएको थियो,
अलि बुझ्ने मैले बुझ्ने।
गाउँघर अफ्रिकाका कवि आहुति जससँग तपाईँले मञ्च साझा गर्नुभएको थियो, उहाँको मत छ श्रमजीवी वर्गको सफल कवि कम्तीमा पनि 10 जना श्रमजीवी वर्गको क्रान्तिकारी सरह हुन्छ, किनकि उसका कवितामा दशकौंका क्रान्तिकारीहरू र क्रान्तिकारी चेतना जन्माइरहने ताकत हुन्छ। केशव निमेषका कवितामा क्रान्तिकारी चेतना जन्माइरहने ताकतको महसुस कतिको गर्नुभएको छ?
आहुतिजीको त्यो भनाइ ठिक छ। सामान्यतया हाम्रो निमेषका कविताले तपाईँ हामीलाई सोच्न प्रेरित गर्छ। कविताको सफलता मापनको एउटा माध्यम भनेको त्यो कविताले, कविता पढिसकेपछि त्यो कविताले हामीलाई कतिको हिर्काउँछ भन्ने। यसलाई मैले अलिकति अर्को भाषामा भने भने हाम्रो हृदयसँग संवाद गर्ने सामर्थ्य त्यो कविताले कति राख्छ। कविता पढेपछि कविताले छुनु पर्यो नि त, नछुने कविताले त काम गर्दैन। त्यस कविताको के अर्थ होला? जति कविता लेखे पनि त्यो कविताले यदि छुन्न भने त्यसको अर्थ हुन्न। मैले कविता पढेँ भने त्यो कविताले मेरो हृदयसँग संवाद गर्यो भने त्यो कवितालाई मैले राम्रो कविता मान्छु। मेरो मस्तिष्कलाई त्यसले स्पर्श गर्यो, मेरो मस्तिष्क झङ्कृत भयो भने त्यसलाई मैले राम्रो कविता मान्छु। त कविता पढिसकेपछि कविताले हाम्रो ब्रह्माण्डलाई हल्लाउनुपर्छ, हाम्रो हृदयलाई त्यसले गहिरो ढङ्गले छुनुपर्छ। त्यो कविता राम्रो कविता हो, त्यो कविताको सामर्थ्य हो। यस हिसाबले भन्यो भने निमेशका सबै कवितामा त्यो छैन नि। फेरि म त्यसो भन्दैन, अहिले फेरि यसो कविता लेख्यो, फेसबुकमा हाल्यो, क्या कविता लेखाएको छ भनिदिन्छन् कि। यो पनि एक प्रकारको पपुलिजम हो। पपुलिजम पोलिटिक्समा मात्रै छैन, राइटिङमा पनि छ। यो नठान्नु होला कि पपुलिजम पोलिटिक्समा मात्रै छ, होइन। पपुलिजम राइटिङमा पनि छ, पपुलिजम लिटेररी एक्टिभिजममा पनि छ, पपुलिजम हाम्रो लाइफमा पनि छ। अहिलेको जो डिजिटल दुनियाँ छ नि, यो डिजिटल दुनियाँले गर्नु नगर्नु गरेको छ भन्छु कि म। अहिले त त्यस्तो छ। त्यसैले मैले बिहान पनि उहाँसँग, केशवजीसँग कुरा गर्दै थिएँ, बस्नुहोला है, युवाहरूमा चाँडचाँडै आकाश छुने रहर हुन्छ, तर आकाश त्यसरी छोइन्न। जिन्दगीभरि सङ्घर्ष गर्दै अगाडि बढ्ने हाम्रो सनतजी हुनुहुन्छ, 80 वर्षभन्दा बढी भइसक्नु। उहाँलाई हामीले एउटा स्थापित वरिष्ठ कथाको क्षेत्रमा व्यक्तित्वको रूपमा लिन्छौँ, तर उहाँको कथा लेखन जुन उचाइमा आयो, त्यो उचाइ पाउनु त जिन्दगीमा उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ नि त। त्यो त्यसै बनिया त होइन। यो धेरै लामो बाटो हिँडेर एउटा बिन्दुमा आइपुग्दाखेरि अनि उहाँको एउटा उचाइ हो। कुरा त्यही हो, अर्काको पनि त्यही हो, अर्काको पनि त्यही हो। अब असाध्यै प्रतिभाशाली मान्छेहरू चाँडै पनि गर्छन्। अब देवकोटा 85 वर्षमा मरे, हामीले एउटा मानकै मान्छौँ नेपाली साहित्यको। अन्तर्राष्ट्रिय साहित्यमा त यस्ता व्यक्तित्वहरू अझ धेरै छन्। त्यसैले मैले भने अहिलेको समय यस्तो छ, यसबाट पनि बच्नुपर्छ। त्यसैले सबै कविता त्यस्ता छैनन्। त्यो केशवजीले अब मैले युवा हुनुहुन्छ प्रेरित गर्ने ठाउँमा मैले भने उहाँका सबै कविता त्यस्ता छैनन्, कसैका पनि सबै कविता त्यस्ता हुँदैनन्। महान भनिने लेखकका पनि सबै पुस्तक सबै रचना त्यस्ता हुँदैन। यो कविता सङ्ग्रहका केही कविताहरूले तपाईँ हाम्रो हृदयसँग बडो राम्रोसँग संवाद गर्छ। तिनले आजको यथार्थलाई कलात्मक ढङ्गले प्रकाशित गरेका छन्। फेरि एउटा अर्को पक्षमा के भनौँ भने अब मलाई त प्रगतिशील लेखकको रूपमा उल्लेख गरिन्छ, यो प्रगतिशीलहरू नारा लेख्छन् भन्ने उहिलेदेखि यो भन्दै आइरहेछ कि प्रगतिशीलहरू नारा लेख्छन् भनेर भन्दै आइरहेछ। अब नारा प्रगतिशीलले मात्रै होइन, नारा सबैले लेख्छन्। त्यो नारामा पनि खास कालखण्डमा कला हुन्छ।
म नाराहरूको बारेमा अहिले आउँछु, मेरो प्रश्न छ एउटा त्यसको छुट्टै।
एकैछिन म टुङ्गाइहालेँ। मैले यो किन उल्लेख गरेको भने उहाँका कवितामा आलोचनात्मक विवेक छ, तर त्यो कलात्मक रूपले प्रकट भयो। यदि कलालाई उपेक्षा गरियो, त्यसलाई मैले अर्को भाषामा भने फर्म भन्छु, रूप भन्छु, कन्टेन्ट एन्ड फर्म भन्छ त्यसलाई, अन्तर्वस्तु र रूप। त्यो रूपलाई उपेक्षा गरियो भने साहित्य साहित्य हुन्न।
म।